राजनैतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको उपप्रधानमन्त्री सिंहको भनाई, जनतालाई विश्वास दिलाएर अघि बढ्ने प्रतिबद्धता। वर्तमान व्यवस्था पूर्ण रूपमा असफल भएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, सरकार गठनको 7 महिनामा पनि जनतामा आशा जगाउने कुनै काम गर्न नसकिएको जिकिर। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको जसपा प्रवक्ता सुमनको आरोप, भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य 5 अध्यादेशको पनि विपक्षमा उभिने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा चर्काचर्की, पुनर्निर्धारित खनिज सम्झौता हुन सकेन। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित, सम्मानसँगै नगद 1 लाख प्रदान। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले राजनीतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सिंहले पटक पटक सरकार परिवर्तन हुँदा जनतामा निराशा उत्पन्न भएको र विकास निर्माणका काम समेत प्रभावित भएकाले राजनीतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको बताउनु भएको हो। उहाँले कमी कमजोरीहरूलाई पहिचान गर्दै जनतालाई विश्वास दिलाएर अघि बढ्ने धारणा राख्नुभयो। सिंहले अधिकारको कुरा मात्रै गरेर नहुने भन्दै सबैले आफ्नो दायित्व र जिम्मेवारी बुझ्नुपर्ने बताउनुभयो।
सरकारको चाहिँ आयु त के ठेगाना नभएको सरकार बन्छ, केही महिनामा फेरि अर्को सरकार बन्छ। सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ? त्यो कारणले गर्दाखेरि राजनीतिक स्थायित्व, स्थिरता र चाहिँ गभर्मेन्टले चाहिँ टिक्ने खालको गभर्मेन्टको चाहिँ आवश्यकता छ भनेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिलेको यो राष्ट्रिय राजनीतिको परिस्थितिले अहिलेको यो चाहिँ वर्तमान सरकार यो नेचरको चाहिँ सरकार चाहिँ बनेको कुरालाई तपाईँहरू सबैले चाहिँ बुझिदिनु पर्यो।
उहाँले सहकारीप्रति देखिएको नकारात्मक भाष्यलाई चिर्नका लागि सहकारीहरूले नै स्वच्छ रूपमा आफ्नो गतिविधि अघि बढाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने कुनै काम नगरेको बताउनु भएको छ। राप्रपा लुम्बिनी प्रदेशले शनिबार बुटवलमा आयोजना गरेको वृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले मुलुकलाई स्थायित्व दिनका लागि भन्दै ठूला दल मिलेर बनेको सरकारको 7 महिनामा जनतामा आशा जगाउने कुनै काम गर्न नसकेको बताउनु भएको छ। उहाँले यसअघिदेखि नै गर्दै आएको भ्रष्टाचारलाई संस्थागत र संरक्षण गर्ने तथा पहिले गरेको भ्रष्टाचारका कारण कारबाहीमा परिन्छ कि भन्दै आवश्यक कानून बनाएर जोगिनका लागि वर्तमान गठबन्धन बनेको आरोप लगाउनुभयो। उहाँले सरकार बन्ने बित्तिकै ल्याएको भ्रष्टाचार निवारण ऐनमा 5 वर्षभित्र उजुरी दिइसक्नुपर्ने व्यवस्थाले पनि अगाडिको भ्रष्टाचारलाई संरक्षण गर्ने व्यवस्था गर्न खोजेको तर्क गर्नुभयो। अध्यादेशबाट देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलहरू सांसद किनेर अध्यादेश पास गराउने खेलमा रहेको उहाँले बताउनुभयो। उहाँले अब अहिलेको व्यवस्था कुनै हालतमा काम नलाग्ने धारणा राख्नुभयो।
अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै संकेत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो।
रहेको भन्दै प्रदेश व्यवस्था खारेज गर्नुपर्ने, संसदलाई पुनः समानुपातिक बनाउने तथा निर्वाचित प्रधानमन्त्रीलाई दुई कार्यकालसम्म सीमित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष लिङ्देनले नेपालमा राजसंस्थाको पुनर्स्थापना हुनुपर्ने तर कार्यकारी अधिकार निर्वाचित प्रधानमन्त्रीलाई दिनुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष गरेका छन्। प्रधानमन्त्री ओलीले आफूसँग प्रतिशोध साधेर महानगरमा कर्मचारी नपठाएको भन्दै मेयर शाह कटाक्षमा उत्रिएका हुन्। लामो समयदेखि बालेन्द्र शाहले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा प्रस्तुत हुँदा एमाले नेताहरू प्रतिरक्षामा उत्रिएका छन्। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेरि सरकारको कटाक्ष गरेका छन्। पटक पटक सङ्घीय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै आएका मेयर शाहले केपी ओलीकी योजनामा काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै कटाक्षमा उत्रिएका हुन्। मेयर बालेन शाहले शुक्रबार साँझ सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सङ्घीय सरकारले भोको पेट मारेर आफू हराउन खोजेको आरोप लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। सङ्घीय सरकारले आफूलाई असहयोग गरेको भन्दै आपत्ति जनाएका बालेन्द्र शाहले यसभन्दा अघि पनि बारम्बार प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूमाथि तीखो टिप्पणी गर्दै आएका छन्। प्रमुख राजनीतिक दलहरूका शीर्ष नेताहरूमध्ये पनि बालेन्द्र शाहले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निशानामा पार्दै आएका छन्। अन्य शीर्ष नेताहरूको तुलनामा केपी ओलीप्रति आक्रामक रूपमा बालेन्द्र शाह प्रस्तुत हुँदा एमाले नेताहरूले यो विषयलाई परिचालित विषयको रूपमा हेर्ने गरेका छन्। एमाले नेताहरूले बालेन शाह विदेशी शक्तिबाट परिचालित भएको भन्दै उनले एमाले जस्तो राष्ट्रिय शक्तिलाई कमजोर पार्नका लागि बारम्बार केपी ओलीमाथि आक्रमण गरेको दावी गर्ने गरेका छन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनु पर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पौठे जोरी खेल्दै आएका छन्। काठमाडौँको मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीप्रति तीखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूको समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँको सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्काप्रति चर्को कटाक्ष गर्दै आएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल र युवा संस्कृतिसँग जोडिएर चुनावी रणनीति अगाडि बढाउन खोजेका छन्। टिकटक जस्ता प्लेटफर्म मार्फत युवासँग जोडिने ओलीको प्रयासले उनको नेतृत्वलाई नयाँ पुस्ताको मन जित्ने प्रयासको रूपमा हेरिएको छ। युवालाई मनपर्ने संगीत, कला र सांस्कृतिक गतिविधिहरूमा सहभागी हुने उनको चालले उनलाई युवा माझ लोकप्रिय बनाउन मद्दत गरेको छ। तर यी प्रयासहरू केवल चुनावी रणनीति मात्र हो वा साँच्चीकै कला र संस्कृतिप्रति उनको माया हो भन्ने त्यो प्रश्नको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट।
सामाजिक सञ्जालमा ट्रेन्डिङ युवासँग घुलमिल हुने प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिका सङ्गीत प्रेमी नेता हुन्। उमेरले 70 पार गरिसकेका ओली अहिले पनि 18-20 वर्षका युवासँग जोडिन सहज अनुभूति गर्छन्। यसै कारण पनि उनी कहिले टिकटक प्रयोगकर्ताहरूसँग देखिन्छन्, कहिले बिट बक्स सुन्दै मन्त्रमुग्ध हुन्छन्। प्रधानमन्त्री ओलीले जुनसुकै उमेरका व्यक्तिहरूसँग पनि बसेर समान रूपमा रमाउन सक्छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको टिकटकलाई प्रधानमन्त्री ओलीले प्रतिबन्ध फुकुवा गरिदिएका थिए। प्रतिबन्ध लगाइएको टिकटक खोलिएपछि प्रधानमन्त्री ओलीले विभिन्न टिकटक प्रयोगकर्ताहरूसँग समय समयमा सरकारी निवास बालुवाटारमा बसेर संवाद गर्ने गरेका छन्। 2 साता अघि मात्रै ओलीले टिकटकर मिस पबी र अंशु वर्मालाई बालुवाटार बोलाएर संवाद गर्नु ओलीको टिकटक मोहको प्रमाण थियो। त्यसपछि पनि ओलीले सोसल मिडिया कन्टेनरहरूलाई बोलाएर समसामयिक विषयमा छलफल गर्ने र गफिने गरेका छन्। केपी ओली युवामाझ रुचाइने राजनीतिक व्यक्तित्व हुन्। एक साता अघि गायक कुमार सागरलाई पनि बालुवाटार बोलाएर ओलीले उनका गीत सुनेका थिए। मङ्गलबार राति पोखराका आश्रम पहाडीले पनि बालुवाटारमा प्रधानमन्त्रीलाई बिटबक्स म्युजिक सुनाएका थिए। पोखराका पहाडीको 1 मिनट 28 सेकेन्डको प्रस्तुति सुनेर ओली मन्त्रमुग्ध बनेका थिए।
ढलेको धरारा कसले बनायो? केपी बाले, केपी प्याले, केपी प्याले, केपी प्याले, केपी बाले। सोह्रौँ युगको सुरुवात कसले गरायो? केपी बाले।
ओली युवा पुस्ताको मन जित्ने साङ्गीतिक शैली अपनाइरहेका छन्। प्रधानमन्त्री ओली बेला बेला लाइभ कन्सर्ट जाने, पप गीत सुन्ने जस्ता काम पनि गर्दै आएका छन्, जसले युवा पुस्ताको मन जित्न सहयोग पुगेको धेरैको बुझाइ छ। सामाजिक सञ्जालको प्रभावलाई बुझ्दै ओलीले आफ्नो अभियानलाई डिजिटल ट्रेन्ड अनुरूप ढालेका छन्। तर कतिपय राजनीतिका जानकारहरूले भने ओलीको यस्तो शैली रणनीतिक रूपमा युवाहरूलाई आकर्षित गर्न मात्रै हो। नेपालको चुनावमा युवा मतदाता अहिले निर्णायक शक्ति बनेको छ। त्यसैले ओलीले आफ्नो साङ्गीतिक प्रविधिलाई राजनीतिक ब्रान्डिङको रूपमा प्रयोग गरिरहेका छन्। यसले चुनावी परिणाममा प्रभाव पार्न सक्ने बुझाइ राजनीतिका जानकारहरूको छ। जे होस्, नेपाली राजनीतिमा अब सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म र साङ्गीतिक माध्यम मार्फत नेताहरू जनता नजिक पुग्न खोजिरहेका छन्, जसलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। केपी शर्मा ओलीको टिकटक र र्याप मोह कलाकारप्रतिको साँचो सम्मान हो कि युवालाई ललिपप दिने चुनावी रणनीति हो, त्यो भने समयले नै प्रमाणित गर्नेछ।
राजनैतिक लाभ र हानि हेरेर सार्वजनिक खपतका लागि आफ्नो अभिव्यक्ति दिने कैयौं नेताहरू मध्ये पर्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। दाहालले शुक्रबार सिराहा पुगेर सिराहा मेरो माइतीघर हो भन्न भ्याए। 2070 सालको दोस्रो संविधान सभाको चुनावमा काठमाडौँ 10मा पराजित भएका दाहाल सिराहाबाट झिनो मतान्तरले विजयी भएका थिए। 64मा पहिलो पटक संविधान सभाको चुनाव लड्दा अध्यक्ष दाहाल संघीय राजधानी काठमाडौँ 10 र जनयुद्धको राजधानी भन्दै रोल्पा 2बाट चुनाव लडेका थिए। तर रोल्पाली जनताका आशालाई चुडेर जनयुद्धको राजधानी नै छोडेर अध्यक्ष दाहाल चुनावै पछि निर्वाचन क्षेत्र परिवर्तन गर्दै हिँडिरहेका छन्। दाहाल अब 84का लागि निर्वाचन क्षेत्रको खोजीमा छन्। 84मा सिराहाबाट चुनाव लड्ने दाउसहित अध्यक्ष दाहाल त्यसका जनतालाई मक्ख बनाउँदै सिराहा आफ्नो माइतीघर भएको बताइरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राजनैतिक लाभ र हानि हेरेर सार्वजनिक खपतका लागि आफ्नो अभिव्यक्ति दिने अधिकांश राजनैतिक दलका नेताहरूको चरित्र नै हो। जनताका अगाडि उनीहरूलाई मक्ख बनाउँदै भाषण गर्ने तर व्यवहारमा आफूले बोलेका कुरा लागू गर्न चुक्ने अधिकांश दलका नेताहरूको प्रवृत्ति हो। यिनै नेताहरूमध्ये पर्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। दाहालले शुक्रबार सिराहा पुगेर सिराहा मेरो माइतीघर हो भन्न भ्याए। तराई मधेस जागरण अभियानका क्रममा शुक्रबार साँझ सिराहाको भगवानपुर चोकमा सम्बोधन गर्दै अध्यक्ष दाहालले अप्ठ्यारो परिस्थितिमा आफूलाई सिराहाले चुनाव जिताएको र दोस्रो पल्ट देशको नेतृत्व गर्ने अवसर दिएको भन्दै सिराहाप्रति नतमस्तक रहेको बताए। दाहालले सिराहा आउँदा माइती घर आएको महसुस हुने बताए। 2070 सालको दोस्रो संविधान सभाको चुनावमा काठमाडौँ 10 र सिराहा 5बाट चुनाव लड्दा काठमाडौँमा पराजित भएका दाहाल सिराहाबाट झिनो मतान्तरले विजयी भएका थिए। सिराहाको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायतका क्षेत्रमा आफूले काम गर्ने आश्वासन बाँडेका दाहालले।
त्यसपछिका चुनावमा सिराहा फर्केर हेरेनन्। त्यसपछि 74मा चुनाव लड्न उनी चितवन पुगे। अध्यक्ष दाहाल अब 84का लागि निर्वाचन क्षेत्रको खोजीमा छन्। 84मा चुनाव लड्न फेरि सिराहा टार्गेट गर्ने दाउमा देखिएका दाहाल त्यहाँका जनतालाई मक्ख बनाउँदै सिराहा आफ्नो माइती घर भएको बताउँदै सिराहाका लागि केही गर्न खोज्दा खोज्दै आफू सत्ताच्युत भएको बताइरहेका छन्।
सामान्यतः मधेसमा आउँदा र त्यसमा पनि सिराहामा आउँदा मलाई आफ्नो माइती घरमा आए जस्तो लाग्छ। तपाईँहरू सबैलाई अभिवादन छ, बधाई छ। किनकि मैले धेरै अप्ठ्यारो परिस्थितिमा सिराहा जिल्लाबाट तपाईँहरूको जनप्रतिनिधिको रूपमा विजयी भएर दोस्रो पटक प्रधानमन्त्री बन्ने अवसर जुटेको थियो। त्यस अर्थमा मैले सिराहालाई, यहाँको पार्टीका नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई र यहाँको जनतासँग एउटा गहिरो विचार र भावनाको सम्बन्ध कायम भएको छ। मलाई सामान्यतः सिराहा जिल्लाका किसानहरूका समस्या, यहाँको विकास निर्माण र भौतिक पूर्वाधारका समस्या, यहाँको शिक्षा, स्वास्थ्य र रोजगारीको समस्याबारे पहिले नै धेरै कुरा त मलाई जानकारीमा नै छ। हामीले धेरै कुरा गर्ने इच्छा हुँदाहुँदै पनि त्यति बेला धेरै गर्न सकेका थिएनौँ।
2064 सालमा पहिलो पटक संविधान सभाको चुनाव लड्दा अध्यक्ष दाहाल संघीय राजधानी काठमाडौँको क्षेत्र नम्बर 10 र जनयुद्धको राजधानी भन्दै रोल्पा क्षेत्र नम्बर 2बाट चुनाव लडेका थिए। त्यतिबेला रोल्पा र काठमाडौँ दुवैबाट चुनाव जिते। रोल्पाबाट जनयुद्धको थालनी गरेको माओवादीले रोल्पाली जनताका आवश्यकता र आशालाई चुडेर अध्यक्ष दाहालले जनयुद्धको राजधानी नै छोडेर चुनावै पछि निर्वाचन क्षेत्र परिवर्तन गरेर हिँडिरहे, जसका कारण रोल्पाली जनता आजसम्म माओवादीसँग सन्तुष्ट छैनन्। जनयुद्ध छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादी अध्यक्ष दाहालले चारवटा निर्वाचनको सामना गरेका छन्, तर हरेक चुनावमा उनको निर्वाचन क्षेत्र परिवर्तन भएको छ। 64मा काठमाडौँ 10 र रोल्पा 2, 70मा काठमाडौँ 10 र सिराहा 5 हुँदै 74मा चितवन 2बाट चुनाव लडेका दाहाल 79मा गोर्खा हानिए। जुन निर्वाचन क्षेत्र रोज्छन् जनतालाई झुटा आश्वासन बाँड्दै चुनाव जित्छन् र फेरि अन्तै डेरा सर्छन्। अब 84मा पनि यसरी नै जनतालाई विकास निर्माण र सुशासनको सपना बाँड्दै चुनाव जित्ने दाउमा छन्, तर उनको रणनीति कतिको सफल हुन्छ त्यो हेर्न भने आगामी निर्वाचनसम्म कुर्नै पर्ने हुन्छ।
नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेदेखि प्रतिपक्ष दलहरू कंग्रेसलाई छोडेर एमालेमाथि आक्रोश पोखिरहेका छन्। एमालेसँग आक्रोशित देखिएका प्रतिपक्षहरू कंग्रेससँग भने राजनीतिक स्वार्थका लागि पनि नरम देखिन्छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू कंग्रेसलाई फकाएर वैकल्पिक समीकरण बनाउन सकिने रणनीतिमा छन्। प्रतिपक्षहरू कंग्रेसलाई एमालेसँगको गठबन्धनप्रति सजग बनाउँदै एमालेबाट धोका पाइन सकिने भन्दै कंग्रेसलाई फकाइरहेका छन्। विपक्षीहरूले त कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव समेत राखिसकेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गरेदेखि प्रतिपक्ष दलहरू कांग्रेसलाई छोडेर एमालेमाथि आक्रोश पोखिरहेका छन्। एमालेसँग आक्रोशित देखिएका प्रतिपक्षीहरू कांग्रेससँग भने राजनैतिक स्वार्थका लागि पनि नरम देखिन्छन्। सरकारको नेतृत्व एमाले गरिरहेका हुँदा दलहरू एमालेमाथि कटाक्ष गरिरहेकै छन्, तर सरकारमा कांग्रेस एमालेको लगभग बराबरीकै हिस्सेदारी छ। तर पनि विपक्षीहरू एमालेसँग गरम र कांग्रेससँग नरम देखिन्छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू कांग्रेसलाई फकाएर वैकल्पिक समीकरण बनाउन सकिने रणनीतिमा छन्। उनीहरू कांग्रेसलाई एमालेसँगको गठबन्धनप्रति सजग बनाउँदै एमालेबाट धोका पाइन सकिने भन्दै कांग्रेसलाई फकाइरहेका छन्। शुक्रबार एक कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गर्दै संविधान मिच्ने कुरामा ओली उस्ताज रहेको र उनलाई संविधान, कानून, विधिसँग मतलब नभएको चर्को आरोप लगाए। तर कांग्रेसका बारे बोल्दा भने अध्यक्ष नेपालले संविधान संशोधनको विषयलाई प्रधानमन्त्री ओलीले 87 सालमा पुर्याएको भन्दै 87सम्म ओली नै प्रधानमन्त्री टिक्ने हो कि को बन्ने हो भन्दै कांग्रेस सभापति देउवालाई ओलीलाई खुबै विश्वास गर्नुहुन्छ, होसियार भन्दै सचेत गराएका छन्। सँगै स्वर्ग जाउँला भनेर मक्ख परेर बस्नु भएको होला, नर्क पुर्याइदेलान्, होस गर्नुहोस् भन्दै माधव नेपालले देउवालाई सुझाव दिएका छन्।
अहिलेका हाम्रा प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन।
संविधान संशोधन गर्नुपर्छ पर्दैन, के केमा गर्नुपर्छ, कुनै बहस चलाएन। यो देशको बहसको विषय बनाइएन। अनि संविधान संशोधन गर्ने नाउँमा एउटा अर्को गठबन्धन ल्याइयो। अब त संशोधन होला भनेको त अनि 87मा संशोधन गर्ने फेरि कुराहरूको सुन्यो। 87सम्म यही प्रधानमन्त्री टिक्ने हो कि बस्ने हो कि? होसियार है शेरबहादुरजी, नभए तपाईँले खुब विश्वास गर्नुहुन्छ, फेरि सँगै स्वर्ग जाउँला भनेर मक्क परेर बस्नुभएको होला, नरक पुर्याइदिएला है, होस गर्नुहोस्।
माओवादी, एकीकृत समाजवादी लगायतका विपक्षीहरूले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव समेत राखिसकेका छन्। काङ्ग्रेस पनि सरकारको काम कारवाहीबाट सन्तुष्ट छैन। त्यति मात्र होइन, सरकारलाई समर्थन जनाएको दलको नै सरकारलाई साथ छैन। सरकारलाई समर्थन जनाएको दल जसपा नेपाल विपक्षी दल एकीकृत समाजवादीलाई साथमा लिएर सरकारले ल्याएको अध्यादेशको विरुद्धमा उभिएको छ। जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले सरकारलाई चेतावनी दिँदै सांसद खरिद बिक्री गरेर अध्यादेश पारित गरे जनआन्दोलन गर्ने चेतावनी दिएका छन्।
माफियाहरूसँग बिचौलियासँग मिलेर तिनका पैसा लिने, पार्टी फुटाउने, कार्यकर्ता खोज्ने, अहिले संसद खोज्दै हिँडेका छन्। यो पास गराउनलाई कति करोड कति अरब चाहिन्छ, ती बिचौलिया दिन तयार छन् लगानी गर्न। ती खोज्दै हिँड्ने धन्दा बन्द गर्नुहोस्, यो देशको हितमा कमसेकम। अध्यादेश सरकारले फिर्ता लियोस्, होइन संसद खरिद बिक्री गरेर गोरख धन्दा गरेर यदि पास गराउँछ भने हामी जनताका बीचमा जान्छौँ र जनआन्दोलनका बाटो हामी पक्रेछौँ।
प्रधानमन्त्री ओलीलाई सरकारमा सहभागी दलहरूलाई रिझाउँदै सरकार सञ्चालन गर्न सहज छैन। त्यसमाथि विपक्षीहरूको सरकारमा जाने रणनीति र काङ्ग्रेसीहरूको सरकारप्रतिको चर्को आलोचनाले एमाले नेतृत्वको सरकार सधैँ त्रासमा छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको जसपा प्रवक्ता सुमनको आरोप। भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य 5 अध्यादेशको पनि विपक्षमा उभिने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा चर्काचर्की, पूर्व निर्धारित खनिज सम्झौता हुन सकेन। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित, सम्मानसँगै नगद 1 लाख प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए अन्य 5वटा अध्यादेशको पनि विपक्षमा उभिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा उहाँले भूमि सम्बन्धी अध्यादेश जग्गा दलाल र बिचौलियालाई पोस्न, नेपालको जंगल मास्न र तराई मधेसलाई मरुभूमिकरण गर्नका लागि ल्याएको भन्दै उक्त अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशलाई पनि समर्थन नगर्ने स्पष्ट पार्नुभयो। प्रवक्ता सुमनले आफ्नो दलले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको र उक्त निर्णय देशको हितमा रहेको दावी गर्नुभयो। अध्यादेश ल्याउने कुरा संवैधानिक भए पनि उनले सरकारले अध्यादेश ल्याउँदा नियत सफा नदेखाएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अध्यादेश पारित गराउनका लागि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको सुनिएको भन्दै त्यसको पनि विरोध जनाउनुभयो।
हो, त्यही नजिरको आधारमा फिर्ता लिनुहोस्। होइन, हामी त फिर्तै लिन्नौँ, यो त हाम्रो इज्जतको सवाल भयो, हाम्रो त आन बान शानको सवाल भयो। जसरी भए पनि, के खरिद बिक्री गरेर भए पनि, सांसदहरूलाई अनुपस्थित गराएर भए पनि, अर्को ट्र्याक 1 र ट्र्याक 2 दुईटा ट्र्याक बनाइएको रहेछ। मैले आज सञ्चार माध्यममा सुने। ट्र्याक 1 भनेको यसरी नै आग्रह अनुरोधपछि र ट्र्याक 2 भनेको खोइ के हो थाहा छैन। त्यो दोस्रो ट्र्याक प्रयोग गरेर भए पनि हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोड जबरजस्ती गर्नु भएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ।
उहाँले अध्यादेश आउँदै गर्दा आफूहरूलाई सरकारमा जान लागेको भनेर मिडियाले लेखेकोमा भने असहमति जनाउनुभयो। उहाँले अहिलेसम्म सरकारलाई दिएको समर्थन कायम रहेको उल्लेख गर्नुभयो, तर यो समर्थन पनि अध्यादेश फिर्ता हुने वा नहुनेमा निर्भर रहेको उहाँको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य भानुभक्त जोशीले दल विभाजनतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा जोशीले कंग्रेस र एमाले जस्तो जिम्मेवार दलले अरू दल विभाजनतर्फ लाग्न नहुने बताउनु भएको हो। दल फुटाउनुभन्दा विपक्षी दलहरूसँग मिलेर देशका ठूला र जटिल समस्या समाधान गर्नेतर्फ उहाँले आग्रह गर्नुभयो। त्यस्तै उहाँले अहिले ल्याइएका कुनै पनि अध्यादेश देशको हितमा नभएको भन्दै फिर्ता लिन सरकार समक्ष आग्रह पनि गर्नुभयो। जोशीले कंग्रेस र एमाले बीच पनि अध्यादेश ल्याउने विषयमा सहमति भएको नदेखिएको उहाँले बताउनुभयो। उहाँले देशमा अनेक खालका समस्या रहेको सुनाउँदै तिनको हल गर्नुपर्नेमा सरकार अध्यादेशको चक्करमा परेको भन्दै असन्तुष्टि पोख्नुभयो।
संसदमा नेपाली कांग्रेसका धेरै जसो नेताहरूले के भन्नुहुन्छ भने हाम्रो यसमा सहमति छैन भन्नुहुन्छ धेरै नेताहरूले। अझै तपाईँहरू भन्नु, उहाँहरू भन्नु होला पछि भन्न त यो अध्यादेश ल्याउँदाखेरि सरकारमा त नेकपा एमाले पनि छ, नेपाली कांग्रेस पनि छ, अरू राजनीतिक दल पनि छन्। यो अध्यादेश नेकपा एमालेका मन्त्री भएका ठाउँबाट मात्र आएको छ।
उहाँले अध्यादेशको प्रक्रिया सही नभएकाले समर्थन गर्न नसकिएको धारणा राख्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिन बताउनु भएको छ। शनिबार विराटनगरमा एमाले मोरङको 10औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा उहाँले आफूहरू चीन र भारत दुवै छिमेकीसँग समान सम्बन्ध राख्ने कुरामा स्पष्ट रहेको बताउँदै नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने बताउनु भएको हो। उपमहासचिव गेवालीले प्रत्येक मुलुकले उचालिएको भरमा निर्णय गर्न नहुने दृष्टान्त युक्रेन घटनाले प्रस्तुत गरेको जिकिर गर्नुभयो। युक्रेन विवाद र शक्ति राष्ट्रहरू बीचको द्वन्द्वले विकासोन्मुख र साना राष्ट्रहरूलाई सार्वभौमिकता र अखण्डता जोगाउन समस्या पर्ने गरेको दृष्टान्त प्रस्तुत गरेको उहाँले बताउनुभयो।
हुँदो रहेछ र त्यो बल मिचाइमा साना देशहरू कसरी मिचिँदा रहेछन् भन्ने कुराको योभन्दा ठुलो एउटा विद्रूप दृश्य सायद हामीले कहीँ देख्न पाउला। यो अवस्था संसारका धेरै विकासशील देशहरू, स्वाभिमानी देशहरूका लागि निम्ति पनि एउटा चुनौतीको एउटा विषय बनेको छ। यस्तो बेलामा यो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिभित्र आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्ने कुरा, राष्ट्रिय स्वाभिमानलाई जगेर्ना गर्ने कुरा, राष्ट्रिय एकतालाई कायम गर्ने त्यो चुनौतीको बीचमा हामी छौँ।
अधिवेशनलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एमालेमाथि चौतर्फी आक्रमण भइरहेकाले आन्तरिक प्रतिस्पर्धा भन्दा पनि एकताबद्ध भएर अघि बढ्नुपर्नेमा धारणा राख्नुभयो। उहाँले एमालेको स्थापनाकालदेखि नै महत्त्वपूर्ण जिल्ला भएकाले मोरङले सर्वसम्मत नेतृत्व चयन गरेर अन्य जिल्लाका लागि पनि प्रेरणाको स्रोत बन्नुपर्ने उल्लेख गर्नुभयो।
नेकपा एमाले एकताबद्ध हुने भने, नेकपा एमालेका नेता र कार्यकर्ता एकैतर्फ फर्किएर नेकपा एमाले जिन्दाबाद भन्ने हो भने मोरङ जिल्लामा अरू कुनै पनि पार्टीहरू हामीसित प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। तर हामीले त्यो पार्टी बनाउन सकिरहेका छैनौँ। म यो दशौं अधिवेशनमा त्यो कुराको अपेक्षा गर्न चाहन्छु।
3 दिनसम्म चल्ने सो अधिवेशनमा 914 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। गृहमन्त्री रमेश लेखकले लागू औषध मुक्त समाज निर्माणका लागि लागू औषध विरुद्धको महाअभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले सुरु गरेको लागू औषध विरुद्धको महाअभियानको उद्घाटन गर्दै गृहमन्त्री लेखकले लागू औषध व्यक्ति परिवार हुँदै समाजकै लागि घातक रूपमा देखा परेकाले यस विरुद्धको अभियानलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले लागू औषध नियन्त्रणका लागि 3वटै तहका सरकारले अभियानका रूपमा सञ्चालन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। गृहमन्त्री लेखकले महाअभियानलाई विद्यालय स्तरसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। सवारी दुर्घटना, लुटपाट, चोरी, साइबर अपराध, आत्महत्या, यौनजन्य घटनाका पछाडि लागू औषध एउटा कारकका रूपमा रहेको उहाँको भनाइ छ। उहाँले समाजका धेरै अपराधहरूको नियन्त्रणका लागि लागू औषध नियन्त्रण गर्न आवश्यक रहेको धारणा राख्नुभयो।
ठाउँ ठाउँमा हेर्नु पर्यो, यस्ता चाहिँ त गतिविधिहरू हुने ठाउँहरू कहाँ छन्, त्यसका बारेमा प्रहरीले पनि कडाइका साथ काम गर्नु पर्यो र यसलाई चाहिँ त निवारण गर्ने, यसको चाहिँ त प्रिभेन्टिभ मेजरका लागि समग्र समाज जाग्नु पर्यो, समग्र समाज उठ्नु पर्यो र यसका विरुद्धमा यसलाई एउटा महाअभियानका रूपमा हामीले अब देशभरि लैजानुपर्छ। प्रत्येक जिल्ला जिल्लामा हामीले यो अभियानलाई पुर्याउनुपर्छ। यसमा नेपाल प्रहरीले जुन अग्रता लिएको छ यो अग्रतालाई तपाईँहरू कायम गर्नुहोस्, यसलाई देशभरि एउटा महाअभियानका रूपमा लैजानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ यसको सफलताका लागि र म मेरो तर्फबाट प्रतिबद्ध छु। नेपाल सरकारले, गृह मन्त्रालयले लागु औषधका विरुद्धमा गर्नुपर्ने गतिविधिमा के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, त्यसका लागि म हमेसा तयार छु, सरकार तयार छ।
कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त कुँवरले लागू औषध नियन्त्रण गर्न देशभरका सबै कार्यालयबाट लागू औषध नियन्त्रण र रोकथाम कार्य योजना कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले प्रहरीले देशका विभिन्न स्थानमा सुधार केन्द्र स्थापना गरेको भन्दै कुलतमा लागेका युवाहरूलाई उपचार र सुधार विधिबाट असल र सक्षम नागरिक बनाउने गरी कार्य भइरहेको उल्लेख गर्नुभयो। कुँवरले नेपाललाई लागू औषध ओसार पसारको ट्रान्जिट पोइन्ट बनाउने गरेको भन्दै प्रहरीले विशेष निगरानी गर्दै नियन्त्रणको प्रयास गरिरहेको जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुई पाङ्ग्रे सवारी साधनका पछाडि बस्ने यात्रुले समेत अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने नयाँ नियम कार्यान्वयन गर्ने तयारी थालेको छ। सवारी दुर्घटनामा कमी ल्याउने उद्देश्यले मन्त्रालयले यसअघि असफल भइसकेको यो नियम पुनः लागू गर्न लागेको हो। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हुने कुल सवारी दुर्घटनाको 68% दुर्घटना दुई पाङ्ग्रे सवारीसँग सम्बन्धित छन्, जसले यो निर्णयलाई अत्यन्त महत्त्वपूर्ण बनाएको छ। नेपालमा हाल वार्षिक 4 लाख हेलमेट बिक्री हुने तथ्याङ्क छ। नयाँ नियम लागू भएमा करिब 10 अर्ब रुपैयाँको हेलमेट व्यापार बढ्ने अनुमान गरिएको छ। तर यससँगै मन्त्रालयको निर्णयबारे विभिन्न प्रश्नहरू पनि उठेका छन्। गोरख राउत रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुई पाङ्ग्रे सवारी साधनको पछाडि बस्नेले समेत अनिवार्य हेलमेट लगाउनु पर्ने नयाँ नियम कार्यान्वयनको तयारी थालेको छ। सवारी दुर्घटनामा कमी ल्याउन भन्दै मन्त्रालयले यसअघि असफल भइसकेको नियम फेरि कार्यान्वयन गर्ने तयारी सुरु गरेको हो। त्यसो त नेपालमा सबैभन्दा धेरै सवारी दुर्घटनामा दुई पाङ्ग्रे सवारीकै कारण हुने गरेको तथ्याङ्क छ। सवारी तथा यातायात व्यवस्था ऐनमा सवारी चलाउँदा सुरक्षा पेटी तथा हेलमेट लगाउनु पर्ने उल्लेख छ। ऐनमा दुई पाङ्ग्रे सवारी चालक र सवारीमा बस्ने मानिसले सुरक्षा टोप हेलमेट लगाउनु पर्ने व्यवस्था भन्ने छ। तर झन्झटिलो व्यवस्था भएको भन्दै यसअघि कार्यान्वयन हुन नसकेको कानुनी व्यवस्था अहिले कार्यान्वयन गर्ने क्रममा रहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार नेपालमा हुने कुल दुर्घटनाको 68% दुर्घटना दुई पाङ्ग्रे साधनको हुने गरेको छ। त्यही दुर्घटना कम गर्न चालक र अर्को व्यक्तिले समेत हेलमेट लगाउनु पर्ने व्यवस्था कार्यान्वयन गर्न लागेको प्रहरीको दाबी छ। मन्त्रालयको निर्णयले हेलमेटको बजार भने अस्वाभाविक रूपमा वृद्धि हुने देखिएको छ। हाल नेपाली बजारमा 1000देखि 12,000 भन्दा बढी मूल्यसम्मका हेलमेट बिक्री हुँदै आएको छ। हाल नेपाली बजारमा वार्षिक 4 लाख हेलमेट बिक्री हुने तथ्याङ्क छ। नयाँ नियम लागू हुने हो भने करिब 10 अर्ब रुपैयाँको हेलमेट व्यापार स्वतः बढ्ने देखिन्छ। यसले पनि मन्त्रालयको निर्णयबारे प्रश्न उठेको छ।
तपाईको ठुलो मात्रामा कमिसन चाहिँ नि खाने र नीति निर्माताहरूलाई पनि त्यसमा समावेश गर्ने। यो बाहेक अरू चाहिँ नि तपाईको सडक प्रयोगकर्ताको चाहिँ नि सुरक्षाको के अरे ध्यानमा राखेर हैन, उहाँहरूको सुरक्षाको, यात्रीको सुरक्षाको ध्यानमा राखेर यो प्रोजेक्ट फेरि अगाडि सारिएको हो जस्तो मलाई लाग्दैन।
यता ट्राफिक प्रहरीले यातायात व्यवस्था विभागलाई पठाएको संशोधनमा यात्रुले प्रयोग गर्ने हेलमेट ISO मापदण्डको हुनुपर्ने उल्लेख गरेको छ। ट्राफिक प्रहरीले पठाएको मापदण्ड अनुसारको हेलमेट खरिदमा मात्रै लाखौं रुपैयाँ खर्च हुने देखिएको छ। यो नियमले हेलमेट व्यापारी बाहेक अरूलाई फाइदा नपुग्ने उपभोक्ता कर्मीहरूको ठहर छ।
हेलमेट लगाउने भनेको अर्को भनौँ न चालकको पछाडि बस्नेलाई पनि हेलमेट लगाउने भनेको कुरा त यो वास्तवमै पनि यो आलाका चाहिँ खेलाडीहरूको खेल हो। यसलाई चाहिँ कसैले पनि निको मान्न सक्दैन कुनै पनि हालतमा। र यसले गर्दाखेरि एउटा पक्षलाई त फाइदा त हुन्छ नि, त्यो कसको लागि भने व्यापारीलाई, हेलमेटको व्यापारीलाई पक्कै पनि फाइदा हुन्छ। किन एउटा हेलमेट बिक्री हुनु छ त अब दुईवटा हेलमेट बिक्री हुन्छ।
नेपालमा अहिले करिबन तपाईँको दसौँ लाख मोटरसाइकल छ। दसौँ लाख मोटरसाइकललाई अब हेलमेट अनिवार्य भएपछि 10 लाख हेलमेट त बिक्री हुने भयो।
दुई पाङ्ग्रे सवारीमा पछाडि बस्ने व्यक्तिले पनि अनिवार्य हेलमेट लगाउनु पर्ने नियम कार्यान्वयन गर्न नयाँ ऐनको तयारी थालिएसँगै यसले हेलमेटको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूमा असुविधा निम्त्याउन सक्ने आशंका पनि व्यक्त गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दुई पाङ्ग्रे सवारी साधनका पछाडि बस्ने यात्रुले समेत अनिवार्य रूपमा हेलमेट लगाउनु पर्ने नयाँ नियम कार्यान्वयन गर्ने तयारी थालेको छ। सवारी दुर्घटनामा कमी ल्याउने उद्देश्यले मन्त्रालयले यसअघि असफल भइसकेको यो नियम पुनः लागू गर्न लागेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मोटरसाइकलको पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने गरी ल्याउन लागि नियम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो अत्यन्त सकारात्मक छ, किनभने यो सुरक्षाको दृष्टिकोणले पनि हामीले अगाडि या पछाडि सबैलाई हेलमेट लाउनु पर्ने आवश्यकता महसुस गर्छु मैले। त्यो सरकारको कमजोरी हो, एकपल्ट ऐन ल्याउने, कानुन ल्याउने, त्यसपछि फेरि फिर्ता लिने, त्यो सरकारको कमजोरी हो। यथार्थ रूपमा जो अहिले जुन भनेको छ ऐन ल्याउने कुरो, यो सकारात्मक छ मेरो विचारमा।
मलाई त यो ऐन लागू भयो भने राम्रो हो, तर कतिको टिका टिप्पणी के छ भने यो हेलमेट बिकाउनको लागि चाहिँ यस्तो गरेको भन्ने पनि छ। योभन्दा अगाडि चाहिँ ऐन ल्याए तापनि कार्यान्वयन खासै देखिएको छैन। एकजना दुईजना तिनजनासम्म हिँडेको देखिन्छ, तर सेफको लागि चाहिँ हेलमेट लगाउनु चाहिँ राम्रो हो, तर यसलाई व्यवस्थित बनाउनु चाहिँ अझ राम्रो हो। अब यसलाई चाहिँ अब हामीले चाहिँ सकारात्मक हिसाबमा हेर्नुपर्दा चाहिँ यो ऐन ल्याएर पनि लागू भइदिए चाहिँ पब्लिकलाई अनि सबै जनमानसलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो ठिक छ, यो हाम्रै सुरक्षाको लागि हो होइन, त्यो ल्याउनुपर्छ, राम्रो हो, हाम्रै लाई दुर्घटना कम हुन्छ होइन, त्यसको लागि चाहिँ स्वागतयोग्य नै छ, राम्रै छ, ठिक छ। पूर्ण रूपमा चाहिँ ल्याएको ऐनहरूलाई पूर्ण रूपमा पालना गर्नुपर्छ। पालना नगरेर कानुन मात्रै ल्याएर त भएन नि, ऐन मात्रै ल्याएर त भएन। हामीले पनि त्यसलाई चाहिँ सिको गर्दै अरूलाई पनि यसै गरी यसो हेलमेट लगाउनुपर्छ होइन, नियम कानुन पालना गर्नुपर्छ अनि हामीले पनि के अरूहरूलाई पनि सिकाउनुपर्छ।
सुरक्षाको किसिमले त राम्रो हो, किनभने अगाडि बस्नेभन्दा पछाडि बस्ने मान्छे नै धेरै असुरक्षित भएको हुनाले यो नियम ल्याउनु धेरै राम्रो। तर पनि यो कति पनि राइडरहरूले जुन अहिले बाइक चलाउने काम गरिरहनु भएको छ नि, त्यो नराम्रो काम राम्रो, तर उहाँले पनि साथमा एउटा हेलमेट पनि साथमा बोकेर हिँड्नु भएन भने प्रत्येक मान्छेलाई जुन राइडरको जुन पछाडि बस्ने मान्छे हुनुहुन्छ नि यात्रीहरू, उहाँले पनि अनिवार्य रूपमा हेलमेट पनि लाएर हिँड्नुहुन्थ्यो। राम्रो व्यवस्था हो, नराम्रो होइन। सुरक्षा दृष्टिकोणले एकदम राम्रो, सेफ्टीको राम्रो राम्रो कुरा हो, यो गर्नुपर्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटकीय नगरी पोखरा स्थित सारङकोट धामको उद्घाटन गर्नुभएको छ। राष्ट्रपति पौडेल सारङकोट टपमा निर्माण भएका विशाल पञ्चमुखी गणेश मूर्ति, कैलाशेश्वर शिव मन्दिर, 108 शिवलिङ्ग तथा जलधारा, ऐतिहासिक भूमिकालिका तथा भैरव मन्दिर सहितका धार्मिक संरचनाको उद्घाटन गर्नुभएको हो। उहाँले सारङकोट पोखराको महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य रहेको बताउँदै यसले समग्र पोखरा, गण्डकी प्रदेश तथा नेपालमै पनि पर्यटन प्रवर्धनमा अतुलनीय योगदान दिने बताउनुभयो।
पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ।
सारङकोटमा विक्रमसम्म 2061 सालदेखि गुरु योजना बनाई विभिन्न संरचना निर्माण गरिएको छ। हालसम्म विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 धारा, भ्यू टावर, बहुउद्देश्य भवन, भूमे कालिका तथा भैरव मन्दिर, स्वागतद्वार निर्माण भइसकेका छन्। ती संरचना निर्माणमा हालसम्म 35 करोड बढी खर्च भइसकेको छ। त्यहाँ अझै 15 करोडका संरचना निर्माण गर्ने समितिले लक्ष्य राखेको छ।
टपमा सडकका अलावा पोखरा स्थित सेदीबाट अन्नपूर्ण केबल कार मार्फत पनि पुग्न सकिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा चर्काचर्की, पूर्वनिर्धारित खनिज सम्झौता हुन सकेन। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित, सम्मानसँगै नगद 1 लाख प्रदान। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका तयार पारी बजेट लेखनका काम सुरु गरेको छ। स्रोत अनुमान समितिले करिब रु 19 खर्ब हाराहारीको बजेट सिलिङ उपलब्ध गराइसकेको छ। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्नेछ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सुझाव संकलन गर्ने काम आगामी चैत 15 गतेदेखि 2082 वैशाख 10 गतेभित्र टुङ्ग्याउने गरी कार्यतालिका बनाएको छ। बजेटका लागि नीति तथा कार्यक्रममाथि आगामी चैत 16 गतेदेखि चैत 22 गतेसम्म राष्ट्रिय योजना आयोगमा छलफल चल्नेछ। सबै मन्त्रालयहरूले आगामी चैत 15 गतेभित्र सम्बन्धित मन्त्रालय र मातहतका निकायबाट आगामी आर्थिक वर्षका लागि कार्यान्वयन हुने योजना तथा कार्यक्रममा बजेट प्रस्ताव गरिसक्नुपर्नेछ। यसरी मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूसँग आगामी चैत 20 गतेदेखि चैत 22 गतेसम्म सैद्धान्तिक छलफल चल्नेछ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने चैत 24 गतेदेखि वैशाख 15 गतेसम्म चल्नेछ। आगामी आर्थिक वर्षको बजेटमाथि राजनीतिक दलका प्रतिनिधि, पूर्व अर्थमन्त्रीहरू, पूर्व गभर्नर, पूर्व अर्थ सचिव, अर्थशास्त्री एवं विज्ञहरूसँगको छलफलका चैत 26 देखि वैशाख 25 गतेसम्म चल्नेछ। यस्तै आगामी वैशाख 10 देखि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको मस्यौदा तयार पार्ने र वैशाख 15 गतेभित्र संघीय संसदका दुवै सदनमा पेश गर्ने गरी क्यालेन्डर तयार भएको छ। यस्तै अर्थमन्त्रीले जेठ 10 गते राष्ट्रपति समक्ष बजेटबारे ब्रिफिङ गर्ने कार्यतालिका रहेको छ। बजेट वक्तव्यलाई जेठ 13 गतेभित्र अन्तिम रूप दिई जेठ 14 गते मन्त्री परिषद र राष्ट्रिय योजना आयोगमा ब्रिफिङका लागि लगिनेछ। त्यस्तै जेठ 15 गते संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट पेश हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपीएफका मिडफिल्डर प्रीति राईले सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान प्राप्त गरेकी छन्। यङ स्टार फाउन्डेसनले प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान गरेको हो। उसलाई सम्मानसँगै नगद 1 लाख प्रदान गरिएको थियो। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन विक्रम सिंहले प्रीतिलाई सम्मान र अवार्ड प्रदान गरे। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा वुमन्स लिगमा गरेको उत्कृष्ट प्रदर्शनको आधारमा प्रीतिलाई सम्मान गरिएको आयोजकले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्य सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको हो। सम्मानित भएपछि प्रीतिले एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने उल्लेख गर्नुभएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राजनीतिक स्थायित्व मार्फत मुलुकलाई समृद्ध बनाउन वर्तमान सरकार गठन भएको उपप्रधानमन्त्री सिंहको भनाई, जनतालाई विश्वास दिलाएर अघि बढ्ने प्रतिबद्धता। वर्तमान व्यवस्था पूर्ण रूपमा असफल भएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, सरकार गठनको 7 महिनामा पनि जनतामा आशा जगाउने कुनै काम गर्न नसकिएको जिकिर।
सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको जसपा प्रवक्ता सुमनको आरोप। भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य 5 अध्यादेशको पनि विपक्षमा उभिने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा चर्काचर्की, पूर्व निर्धारित खनिज सम्झौता हुन सकेन। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मिडफिल्डर प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित, सम्मानसँगै नगद 1 लाख प्रदान। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।